आईसीसी विश्वकप लिग 2 अन्तर्गत रहेर आज नेपाल र अमेरिका फेरि एकपटक एक अर्काको सामना गर्दैछन्। आईसीसी विश्वकप लिग 2 अन्तर्गत रहेर नेपालले अमेरिकासँग यसअघिको म्याचमा 106 रनको फराकिलो अन्तरले लाजमर्दो हार बेहोर्नु परेको अवस्था थियो। नेपाल र अमेरिका बीच भएको यस म्याचमा नेपालले जुन किसिमको पर्फर्मेन्स देखायो, जुन किसिमको क्षमता देखायो, T20 world cup qualifier म्याचमा सबै टिमहरूलाई, सबै देशहरूलाई क्लिन अफ गरेर उपाधि उचालेको नेपालले ओडिआई म्याचमा भने सोचे जस्तो प्रदर्शन गर्न सकेको छैन। र यस अगाडि अमेरिका र युएसँग खेल्दा जुन किसिमको नतिजा नेपालले दियो त्यो सन्तोषजनक पनि रहेन। आज हुन गइरहेको यस क्रिकेट म्याचमा नेपालले आफ्ना विगतका ती म्याचहरूमा खेल्दाखेरि गरेका गल्तीहरू, कमजोरीहरूलाई सुधार गर्नुपर्ने अवस्था आइसकेको छ। यसअघिको अमेरिकासँगको म्याचमा नेपालका opener batsman Kushal Bhurtel 0 run बनाउँदै आउट हुनु परेको अवस्था पनि थियो र आसिफ शेख पनि सोही अवस्थामै आउट भए र नेपालले अमेरिकाले दिएको त्यो लक्ष्यलाई 100 रनले पुर्याउन सकेन र लज्जास्पद हार बेहोर्नु परेको अवस्था थियो। त्यो म्याचमा नेपाली ब्याट्सम्यानहरू राम्रो पर्फर्मेन्स देखाउन सकेन। फिल्डिङ गर्दै गर्दा बलरहरूले अमेरिकाको रन रेटलाई रोक्न सकेनन् र अमेरिकाले विशाल एकफल बनाएको अवस्था थियो। तर आज हुन गइरहेको म्याचमा यी कमजोरीहरूलाई सुधार्नु पर्नेछ। नेपाली ब्याट्सम्यानहरूले आउट नभइकन बललाई ठोक्ने चक्करमा भन्दा टुक्क टुक्क रन लिने चक्करमा गएर कमसेकम 280 रनको योगफल तयार पार्नुपर्ने हुन्छ र पहिले ब्याटिङ गरेको अवस्थामा। यसरी नेपालले पहिलो ब्याटिङ गरेर 280 रन जोड्छ भने त्यसपछिको दोस्रो इनिङमा खेल्ने अमेरिकाका ब्याट्सम्यानहरूलाई दबावमा राख्न सकिन्छ। र नेपाली ब्याट्सम्यानहरूले ब्याटिङ गर्दै गर्दा एकदमै ध्यान दिएर र सजग रूपमा खेल्नुपर्ने अवस्था पनि हुन सक्छ। ब्याट्सम्यानहरू कन्फ्युज भइरहेका छन्, पिट्ने चक्करमा आउट भएको हामीले पाइरहेका छौँ विगतका म्याचहरूमा। T20 क्रिकेटमा त नेपाली टिमले राम्रो प्रदर्शन गरिसकेको अवस्था पनि छ र वर्ल्ड कपमा क्वालिफाई पनि भइसकेको अवस्था छ। तर जुन ओडिआई म्याचमा 8 घन्टाको म्याच हुन्छ, एक दिवसीय म्याच हुन्छ, यस म्याचमा नेपाललाई खेल्नका लागि एकदमै गाह्रो भइरहेको छ र यस अवस्थामा नेपाली खेलाडीहरूले आफ्नो इनर्जीलाई सङ्कलित गरेर बलरहरूले कसरी हुन्छ अमेरिकी खेलाडीहरूलाई, अमेरिकी ब्याट्सम्यानहरूलाई छिटोभन्दा छिटो पेभिलियन फर्काउने व्यवस्थापन गर्नुपर्छ। हाम्रा ब्याट्सम्यानहरूले बललाई उचाली उचाली हान्छन्, तर विपक्षी टिमका ब्याट्सम्यानहरूले बललाई घोप्टो पारी पारी हानिरहेका हुन्छन्। यस अवस्थामा नेपाली ब्याट्सम्यानहरू छिटो आउट हुने र विपक्षीका ब्याट्सम्यानहरूलाई नेपाली बलरहरूले आउट गर्नलाई धौधौ पर्ने समस्या देखिएको स्थिति मैले यसअघिका म्याचमा देखेको छु र त्यो स्थिति अब नआओस्। युएका ब्याट्सम्यानहरूलाई जसरी आउट गर्न गाह्रो परेको थियो, अमेरिकी ब्याट्सम्यानहरूलाई अब त्यो रूपमा आउट गर्न सहज रूपमा सकियोस्, त्यो शुभकामना। र नेपाली स्क्वाड टिममा अहिलेसम्म कुनै पनि परिवर्तन गरिएको छैन र नेपाल क्रिकेट टिममा कुन कुन खेलाडी समावेश भएर CWC league 2 खेलिरहेका छन् त त्यसको बारेमा मैले यसअघि भिडियो बनाइसकेको छु र म पुनः पनि नेपाली खेलाडीहरूको नाम दोहोऱ्याउन चाहेँ। कप्तानी पद सम्हालिरहेका छन् रोहित पौडेलले, उपकप्तान दिपेन्द्र सिंह ऐरी र ओपनर ब्याट्सम्यान कुशल भुर्तेल, आसिफ शेख, त्यस्तै गरेर बलरहरू ललित राजवंशी, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने लगायतका नेपाली टिमहरूले आजको यस युएसए अमेरिकासँगको म्याच खेल्दैछन् र नेपाली खेलाडीहरूलाई हामीले शुभकामना पनि दिन चाहन्छौँ। हेरौँ आजको म्याचमा नेपाली खेलाडीहरूले कस्तो पर्फर्मेन्स गर्छन्। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी सर्वप्रथम तपाईँलाई प्राप्त हुनेछ। धन्यवाद।